दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँहरूले यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार गोविन्द प्रसाद घिमिरे वेदमणि। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म आजभोलि लेखनमै व्यस्त छु होइन। त्यसपछि साहित्यिक संस्था छ मेरो, अभिनव साहित्य समाज, त्यसको कार्यक्रम भइरहेको हुन्छ। अनि 2 दिन अगाडि पनि कार्यक्रम भएको थियो 13 गते, पर्सि 27 गते पनि छ। त्यो कार्यक्रममा व्यस्त छु र म अहिले वैदिक कथावस्तुमा आधारित भएर एउटा उपन्यास तयार गर्दैछु, त्यसको लेखनमा चाहिँ व्यस्त छु म।
हजुर। अब हुन त लामो समयसम्म सरकारी सेवामा रहेर काम गर्नुभयो होइन। साहित्यकारहरूको लागि चाहिँ सेवानिवृत्त भनेको समय भनेको चाहिँ एउटा स्वर्णिम समय पनि भनिन्छ होइन?
स्वर्णिम समय एकदम, किनभने अब रिटायर भएपछि, अवकाश लिएपछि व्यक्तिहरू धेरैले देखाएको छु मैले, मेरै साथीहरू सँगै रिटायर भएकाहरू आफ्नो जीवनलाई निष्क्रिय बनाए, सक्रिय जीवन बनाएनन्।
हो, हजुर।
त्यसले गर्दा कति त बिति नै सके। म अहिले 75 वर्ष भएँ, म अहिलेसम्म सक्रिय नै छु होइन, सक्रिय नै छु, अर्थात् म बुढो भए जस्तै लाग्दैन कि मलाई।
सक्रिय नै हुनुहुन्छ त्यो पनि, अनि व्यस्तता पनि त्यति नै छ।
व्यस्तता त छ नै, गर्नै पर्दो रहेछ, किनभने निष्क्रिय जीवन भनेकै मृत्यु बराबर हो।
हो,
जीवन जहिलेसम्म सक्रिय रहन्छ त्यहीसम्म बाँचेको ठहरिन्छ।
ओहो है।
एकदम।
यहाँको एउटा कविताबाटै आज कार्यक्रम सुरु गरौँ।
हस्, म मेरो अलिकति चर्चित कविता पनि छ यो। यो चाहिँ 2063 सालपछि नेपालमा सङ्घीयताको चर्चा भएपछि मैले लेखेको अनुष्टुप छन्दकै कविता म सबभन्दा पहिले सुनाउँछु। मलाई देह चाहिन्छ शिरदेखि पुछारको, मलाई देश चाहिन्छ हिमाल र तराईको। मलाई देह चाहिन्छ शिरदेखि पुछारको, मलाई देश चाहिन्छ हिमाल र तराईको। हिमाल शिर हो मेरो, गर्छु आकाश चुम्बन, आँखा सगरमाथा हो, हेर्छु देश चिनाउन। छाती पहाड हो मेरो, मुटु छ काष्ठमण्डप, नसाले देश बाँधेर बसेको छु गरी तप। तराई आङ हो मेरो, सिङ्गो नेपाल बोक्दछु, शेषले पृथ्वी जस्तै लाखौँ वर्ष समेट्दछु।
ओहो
चुरे भावर हो नाक, महाभारत श्रृङ्खला, मेची काली दुवै कान सुन्न खोज्छन् कुरा भला। करोडौँ हात मेरै हुन् कर्मरेखा चिनाउने, सबैमा आफू नै देख्ने बुद्धवाणी समेटिने। छाती मलाई चाहिन्छ देश प्रेम सजाउन, मलाई रक्त चाहिन्छ देश निम्ति बहाउन। आँखा अलग पारेर हेर्नु मैले कहाँ सके, आँखाले मात्र के हेर्छ शिरबाटै अलग्गी।
ओहो।
नाक काटेर फ्याँकिएमा त्यसको हुन्न जीवनी, कानै काटेर फ्याँकिएमा त्यो सुन्दैन कतै पनि। टुक्रो सिङ्गो हुँदै हुन्न, टुक्रा के पूर्ण बन्छ र, सिसा गिलास फोरेर के सिङ्गो बन्न सक्छ र। मलाई सब चाहिन्छ बिना सर्वाङ्ग के छु म, मलाई सब चाहिन्छ बिना सर्वाङ्ग के छु म। सर्वाङ्ग देश चाहिन्छ अपाङ्ग किन हुन्छु म, सर्वाङ्ग देश चाहिन्छ अपाङ्ग किन हुन्छु म। अहिले यति नै गरेँ।
आहा, कति राम्रो। भनौँ न, एउटा देश देश रहनको लागि सबै चाहियो नि त, काहीँ कतै चुडिनु भएन, टुक्रिनु भएन।
भएन भएन भएन, किनभने त्यतिखेर देशलाई 14 प्रदेशमा राख्ने, के के राख्ने, के के गर्ने, जातीयताको नाममा प्रदेशको नाम राख्ने, के के गर्ने कुराहरू आएपछि अलिकति हामी साहित्यिक व्यक्तिहरूको हृदय चाहिँ चुँडिँदो रहेछ क्या। त्यस्तो चाहिँ
यो सृजनाले नि समाज परिवर्तनमा कतिको भूमिका खेल्दो रहेछ?
धेरै खेल्न सक्छ सिर्जनाले। अब किनभने सबभन्दा पहिलो कुरा त राष्ट्रिय राजनीतिमै पनि असर गर्छ। त्यो हामीले हाम्रो देशको आन्दोलनको समयमा हामी सहभागी भयौँ, देशको विभिन्न राजनीतिक दलहरूले गरेका आन्दोलनमा, त्यसले पनि अलिकति जनस्तरमा जनस्तरलाई उद्वेलित पार्न, उचाल्न चाहिँ कविता कथाहरूले सक्षम छ। र त्यसको साथसाथै यी पुस्तकहरू अहिले त अलिक पढाइ कम भएको छ, त्यतिखेर त हरेक व्यक्तिले नेपाली साहित्यकारले, विदेशी साहित्यकारले लेखेको पुस्तकबाट आफ्नो धारणा बनाउँथे। राष्ट्रप्रतिको धारणा, जिन्दगीप्रतिको धारणा, होइन, उद्योग व्यवसायप्रतिको धारणा। त्यसैले सबैलाई उचाल्ने काम, सबैलाई सक्रिय बनाउने काम त साहित्यिक पुस्तकहरूले नै गर्छ, साहित्यकारहरूले नै गर्छ। हामी कार्यक्रम गर्छौँ अभिनव साहित्य समाजको हलमा, त्यहाँ देशभरिका मात्रै होइन, विदेशतिरका, भारततिरका पनि नेपाली भाषी कविहरू, कहिलेकाहीँ अङ्ग्रेजी भाषी कविहरू पनि आएर कविता वाचन गर्छन्।
महिना महिनामा गर्छ होइन अभिनव साहित्य समाजले?
महिनाको अन्तिम शनिबार हामी जहिले पनि गर्छौँ।
ए
अनि त्यहाँ 100-150 जना पनि हुन्छन्, कहिले कहिले अलिक कम हुन्छन्। तर के हुन्छ, त्यहाँ जहिले पनि हामी अनुभव गर्छौँ होइन, व्यक्तिहरू कति प्रभावित छन्, उनीहरू जे कविता रचना वाचन गर्छ, प्रत्येक पल देश बोलिरहेको हामी पाउँछौँ। त्यसैले साहित्य अत्यन्त महनीय विषय हो जनचेतना जागृत गर्नको लागि।
26 सालदेखि लेखन सुरु गर्नुभयो, तर प्रकाशन ढिलो सुरु गर्नुभयो यहाँले।
हजुर, होइन, पहिला 26 सालमा त म पढ्दै थिएँ त्यतिखेर है।
हजुर।
अनि 25 सालमा एसएससी गरेँ। त्यसपछि गएर आइए पढ्न थालिसकेपछि हामी क्याम्पसमा कविता प्रतियोगिता हुन्थ्यो। त्यतिखेर म वाल्मीकि क्याम्पसमा पढेँ हो, म संस्कृत पढेको विद्यार्थी पनि हो।
कुन क्याम्पसमा त्यति?
सुरुमा मैले संस्कृत पढेँ। अनि त्यहाँ हामी त संस्कृत पढेका मान्छेहरू कविता प्रतियोगिता नै सबभन्दा बढी त्यहाँ वाल्मीकि क्याम्पसमा गर्थे।
हजुर।
अनि त्यो बेलामा कविता प्रतियोगिता गर्दा पुरस्कार पनि पाइन्थ्यो क्या। अनि पुरस्कार त्यतिखेर लेखनाथ पौडेलका कविताहरू, बालकृष्ण समका पुस्तकहरू उपहारमा दिइन्थ्यो पुरस्कारमा। अनि त्यो अझै पनि सुरक्षित राखेको छौँ क्या, त्यो गुरु पुस्तकको रूपमा भएको छ हाम्रो लागि क्या।
हजुर।
लेखनाथ पौडेलका तरुण तपसी, लालित्यहरू पुस्तकहरू मैले पुरस्कार पाएको छु।
आहा।
अनि त्यसबाट लेख्न सुरु गरेँ 2026 सालमै मैले। अब त्यतिखेर भैरव अर्याल हुनुहुन्थ्यो, गोर्खापत्रको उपसम्पादकमा हुनुहुन्थ्यो, जोरपाटीमा बस्नुहुन्थ्यो।
हजुर।
अनि दाइ एउटा कविता ज्ञानी पानी समान ज्ञानी भन्ने एउटा कविता लेखेको थिएँ मैले। त्यो कविता नै अहिले चाहिँ याद छैन।
हजुर। अहिले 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 याद छ?
अनि मलाई शीर्षक चाहिँ याद छ, त्यो चाहिँ पुरस्कृत पनि भयो र अनि त्यही दाइलाई छापिदिनु पऱ्यो दाइ भनेर दिएको। ल तेरो कविता छापिदिएको छ भन्नुभयो। त्यतिखेर गोर्खापत्र जाने चलन थिएन। ल अब म भयो भने ल्याइदिन्छु भन्नुहुन्थ्यो। भन्दा भन्दै त्यो के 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 भयो, पत्रिका मैले पाउँदा पनि पाइनँ। छापिएको छ भन्नुभएको 26 सालमा, अब मैले हेर्न पाएको छैन। अब त्यति मात्रै कुरा।
भनेपछि नि त्यतिखेर प्रकाशन गर्न अथवा प्रसारण गर्न त एकदम गाह्रो थियो है।
गाह्रो थियो नि। अब पत्र पत्रिका धेरै छँदै थिएनन् होइन। त्यही गोर्खापत्र एउटा त थियो त्यतिखेर। मधुवर्ग पनि पछि सुरु भएको, गरिमा पनि पछि सुरु गरेका हुन्। त्यो गोर्खापत्रमा भयो चान्स भेटियो भने त्यहाँ छाप्न पाइयो, भेटिएन भने पाइएन।
शारदा पत्रिका।
शारदा थियो, शारदामा पनि अलिकति गाह्रो थियो होइन।
हजुर।
तर सजिलो पपुलर चाहिँ के हुन्थ्यो भने गोर्खापत्र छाप्यो भने राम्रो।
गोरखापत्र।
शारदामा धेरैले पढ्दैन थिए, पाठकहरू कम थिए। गोर्खापत्र चाहिँ एकै बाजी लाखौँ मान्छेले पढ्थे क्या, त्यस्तो अवस्था थियो।
सबैतिर। अनि प्रसारण गर्नको लागि चाहिँ रेडियो नेपालमा प्रसारण गर्नु भएन?
गरेँ यहाँ पहिला हाम्रो पाण्डव सुनुवार भन्ने हुनुहुन्थ्यो, यो पहिला रेडियो नेपालबाट बाल साहित्य कार्यक्रम सञ्चालन के गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यो बेला पनि कविता वाचन गरेँ। त्यसपछि हाम्रो रमेश पौडेल हुनुहुन्थ्यो रेडियो नेपालमा चाहिँ होइन, टेलिभिजन त म होइन। रमेश पौडेलले एक दुईवटा कार्यक्रममा मलाई बोलाउनु भएको छ, मेरो रचनाहरू मेरो गर्नुभएको छ।
यो यो पछिल्लो समय चाहिँ प्रविधिको विकास भयो होइन, प्रविधिको विकासले चाहिँ कतिको प्रभाव पारेको छ साहित्यकारहरूलाई?
धेरै प्रभाव पारेको छ अहिले त। अहिले किनभने लेखनभन्दा पठन र लेखन कम भएको छ होइन।
हजुर।
व्यक्तिहरू मोबाइल हेर्छन् होइन, ल्यापटप हेर्छन्, टेलिभिजन हेर्दैनन् आजभोलि, त्यस्तो स्थिति आइसकेको छ। अनि सबै कुरो त मोबाइलले दिएर आएछ। ती छोटा छोटा रचनाहरू हेर्ने, त्यो त्यति गर्ने। अहिले ठुलो कविताहरू, लामो कविताहरू, महाकाव्यहरू पढ्ने मान्छे नै छैन, उपन्यास पढ्ने मान्छे नै छैन। अनि थोरै थोरै छोटा छोटा रचनाहरूमा रमाउने खालको प्रवृत्तिको विकास भएको छ। पढ्न चाहिँ पढ्छन्, फेरि नपढ्ने चाहिँ होइन,
होइन, साहित्यकारहरूलाई पनि सजिलो भयो नि त। पहिला यहाँहरूले लेखेर कति थाक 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 बनाइराख्दा एउटा प्रकाशन गर्नु कति गाह्रो हुन्थ्यो। अहिले त तत्कालको तत्काल चाहिँ अनलाइनमा राख्न एकैछिनमा विश्वमा पुग्ने गरी राख्न पनि सकिन्छ।
राख्न सकिन्छ, राख्न सकिन्छ। अहिले त धेरै सजिलो भएको छ होइन। तर चित्त चाहिँ नबुझ्दो रहेछ क्या, त्यो बुकको रूपमा, यो गैबको रूपमा जुन यो पुस्तकको रूपमा जुन आउँछ नि, अब त्यो अनलाइनमा गरे कता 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 त्यो चाहिँ नहुँदो रहेछ।
हो। हजुर। यो चाहिँ सुरक्षित भयो नि।
अनि त्यो सुरक्षित पनि भयो, फेरि त्यो कसले पढ्छन्, फेरि कस्ता मान्छेले पढ्छन् भन्ने कुरा पनि हुन्छ होइन। आजभोलि सामाजिक सञ्जालमा पनि खँदिलो खाएको साहित्य पढ्दैनन् खालि त्यो उटपट्याङ खालका तपाईँको त्यस्तो त्यस्तो साहित्यहरू मात्रै
हो। जुन जुन साहित्यले जीवनमा परिवर्तन ल्याउन सक्छ त्यो पढ्ने कमै छन्।
एकदम कम छन्, पढ्दै पढ्दैन। त्यो पुस्तक राख्दै पनि हामीले युट्युबमा राख्दै पनि त्यसमा न लाइक आउँछ न त कसैले पढाए देख्छु, के गरिदियो त्यो पढेकै देखिँदैन। र मेरो कुरा मात्र होइन, मैले अरू अरूको पनि देख्छु, मैले पढाइ चाहिँ एकदम कम भएको छ।
हजुर हजुर।
गतिलो साहित्य पढ्ने पाठकहरूको कमी भइरहेछ अहिले चाहिँ।
जस्तै यहाँले गीत पनि लेख्नुहुन्छ, कविता पनि, भजन पनि लेख्नुहुन्छ होइन?
हजुर,
यो गीत, कविता अथवा भजनले मान्छेमा पार्ने प्रभावमा कति फरक छ?
पुस्तकले भन्दा बढी प्रभाव गीतले पार्छ है, भजनले पार्छ। त्यो चाहिँ पछिसम्म त्यो रह्यो अन्तर्ध्वनि, यो कार्यक्रमै अन्तर्ध्वनि रहेछ होइन।
हजुर।
अन्तर्ध्वनि चाहिँ लामो समयसम्म गीतले दिन्छ है।
हजुर।
त्यो दुई लाइन चार लाइन मात्र भए पनि मान्छेको स्मरणमा रहिरहन्छ। अनि कविताका केही टुक्राहरू त्यो मान्छेको स्मरणमा रहन्छ। अरू लामा लामा रचनाहरू चाहिँ त पढन्जेलको लागि त हो, पढ्नको लागि चाहिँ हुन्छ। तर मलाई जहाँसम्म लाग्छ गीत र भजन सबैभन्दा साहित्यमा अगाडि छ, एकदम अगाडि छ।
हो है।
गीत पनि अगाडि छ, भजन पनि अगाडि छ, अरू चाहिँ त्यति अगाडि छैन।
यहाँले बाल साहित्य पनि लेख्नुहुन्छ, उपन्यास पनि लेख्नुहुन्छ, खण्डकाव्य पनि छन् यहाँका, महाकाव्य छन् होइन?
लेख्छु। हजुर,
गजल लेख्नुहुन्छ, अघि कुरा भयो गीत कविता त लेख्नु नै हुन्छ। यहाँ आफूलाई रमाउने विधा चाहिँ कुन हो, कुनमा खुसी हुनुहुन्छ?
मलाई रमाइलो विधा त कविता नै लाग्छ कि, किनभने थोरै शब्दमा थोरै लाइनमा धेरै कुरा भन्न सकिने चाहिँ कविता हो होइन।
हजुर। हजुर।
अनि त्यही कुरालाई कथालाई पुरा कथा दिनुपर्छ कुनै कुराहरू भन्दाखेरि बढी समय त्यसमा लाग्छ। त्यस कारणले मलाई त रमाइलो कविता नै लाग्छ, असाध्यै सन्तुष्टि लाग्छ कविता लेख्दाखेरि।
कवितामा
तर अब के भने कविता धेरै पढिँदैनन्, पढ्दै पढ्दैन, सुनाउने मात्रै हो। सुन्न राम्रो लाग्छ, सुनाउन राम्रो लाग्छ। सबभन्दा बढी कविता विधाको पुस्तक प्रकाशित हुन्छ अहिले, तर पढ्दै पढ्दैन कसैले पनि।
है।
अनि उपन्यास चाहिँ पढ्छन् कसै कसैले होइन, अहिले अलिक कम भएको मात्र, तर अहिले उपन्यास चाहिँ पढ्छन्।
ए हजुर।
जस्तो म उपन्यास 1000वटा प्रकाशित गरेँ भने एक वर्षमा सकिन्छ मेरो।
हजुर।
कविता त्यही चाहिँ 1000वटा प्रकाशित, 1100वटा प्रकाशित गऱ्यो भने त्यो अहिलेसम्म सकिँदैन, जाँदै जाँदैन।
सकिँदैन।
साझा प्रकाशनलाई मैले बिक्री गर्न दिन्थेँ पहिला, अनि सुरु सुरुमा अलिअलि पैसा पनि दिन्थेँ, अहिले त दिन पनि छोडेँ।
हजुर।
अब त्यहाँ किताब पनि छैन, ऊ पनि छैन, कवितै बिक्री हुँदैन भनेर त्यत्तिकै भइरहेको छ, बिक्री हुँदैन।
हो है। भनेपछि यो पाठकहरूको नि पहिलाको तुलनामा चाहिँ कस्तो छ त अहिले पढ्ने?
पाठकहरू साहित्यिक पुस्तकहरू पढ्ने पाठकहरू बढेका छैनन् होइन।
हजुर।
तर बढ्दै नबढेका भनेर पनि भन्न हामी सक्दैनौँ। शिक्षाको स्तर हेर्ने हो भने हाम्रो पालामा जस्तो जतिखेर हामी पढ्थ्यौँ त्यतिखेर नेपालको शिक्षा साक्षर प्रतिशत 30-32 भन्दा बढ्ता थिएन कि। अहिले आएर 57, 58, 60, 65% भइसक्यो नेपालको। एज बढिरहेछ, मान्छेको शिक्षाको स्तर पनि बढिरहेछ, पपुलेसन पनि बढिरहेछ, धेरै बढिरहेछ। तर पुस्तक त्यो 20-25 वर्ष अगाडि जति प्रकाशित गर्यो अहिले पनि त्यति नै छ कि होइन।
है।
अब के प्रगति भयो भन्नु न, त्यसमा प्रगति भएको त भएन। कमसेकम त्यो त अलिकति जानु पर्थ्यो नि, डबल तेबर चौबर त हुनु पर्थ्यो नि, त्यो भएको हुँदैन। हेर्नुहोस्, जाँदैन त्यो।
मतलब अनलाइनको कारणले पनि हुनसक्छ यो जुन प्रविधिको विकास भयो, युट्युबमा भनौँ गुगल सर्च गरेर हेर्दाखेरि आफूलाई चाहिने कुरा त्यहीँ पनि भेटिन्छ, त्यही भएर पनि हो कि?
त्यो भएर पनि हुनसक्छ। अब वास्तविक रूपमा एउटा समस्या चाहिँ के छ भने नेपाली जुन पढ्ने युवाहरू छ नि, धेरै युवा नेपालमा छैनन् होइन।
हजुर।
भनिन्छ अब 60-65 लाख नै विदेशतिर छन् भन्छन्। अब ती सबै काम गरिरहेको छ, तिनीहरूले पढ्दैन, तिनीहरूलाई फुर्सद पनि हुँदैन। अब बाँकी रहेका यहाँका एक त बालबालिका छन्, अर्को कुरा चाहिँ 50 नायका वृद्ध वृद्धाहरू यहाँ छन्, उनीहरूमा पढ्ने क्षमता त्यति हुँदैन। त्यो धार्मिक पुस्तकहरू पढ्ने यताउति पढ्ने मात्रै हो। त्यो कारणले गर्दा पनि पठन चाहिँ कम भएको हो नेपालमा होइन।
धार्मिक पुस्तकको कुरा जोड्नुभयो यहाँले, मैले त्यतातिर गएँ। यहाँले धार्मिक पुस्तक सुरुदेखि नै लेख्दै आउनुभयो कि अहिले पछिल्लो समय लेख्दै हुनुहुन्छ?
होइन, पछिल्लो समयमा हो।
हो।
सुरुमा चाहिँ अलिकति के त म संस्कृत पढेको मान्छे भएको हुनाले मलाई अलिकति सरल चाहिँ भयो। संस्कृतका पुस्तकहरू पढ्नु मलाई सजिलो हुन्छ होइन।
हो।
त्यसले गर्दा धर्मको विषयमा, अध्यात्मको विषयमा अलिकति बुझ्न, बुझाइ गर्नु मलाई सजिलो हुन्छ। त्यसैले सुरुमा मैले जे बुझेँ होइन, 2057-58 सालतिर एउटा सत्य प्रसङ्ग भन्ने मैले छापेँ होइन।
हजुर।
त्यो आफूले बुझेको, आफ्नो बुझाइको आधारबाट मैले जुन चाहिँ पढेँ, गीता पढेँ, अरू अष्टावक्र गीताहरू पढेँ, योग वासिष्ठहरू पढेँ, के के पढेँ, ती पढेको आधारबाट बुझेको एउटा सामान्य आफ्नो जानकारी भनौँ न, आफूलाई जे जानकारी भयो त्यो विषयमा चाहिँ भनेर एउटा पुस्तक लेखेँ मैले। त्यसपछि मैले कलम रोकेँ। त्यसपछि मैले धर्मदूत भनेर एउटा पुस्तक लेखेँ। अनि त्यहाँबाट त्यो लेख्नको लागि चाहिँ मैले के गरेँ भने बाइबल पनि पढेँ, किनभने अर्काको धर्ममा नबुझिकन टिका टिप्पणी गर्नु हुँदैन।
हजुर। लेख्न मिल्दैन।
कुरान पनि पढेँ मैले, कुरान शरीफ पनि पढेँ, अनि त्यसपछि त्रिपिटकम पनि पढेँ मैले होइन। त्यसको समग्र धार्मिक सिद्धान्त के रहेछ, आध्यात्मिक सिद्धान्त के रहेछ, कुन बाटोमा को को हिँडेको रहेछ, कथावस्तुलाई छोडेर सैद्धान्तिक पक्ष चाहिँ के रहेछ, त्यो विषयमा अध्ययन गरेर मैले एउटा धर्मदूत भन्ने पुस्तक लेखेँ।
हजुर।
अनि त्यसपछि बिस्तार बिस्तार अलिअलि अब म प्रवचन पनि गर्छु अब होइन। पशुपतिमा शङ्कराचार्य मठमा म प्रवचन गर्छु, गाउँघरतिर यताउति यताउति धार्मिक प्रवचन गर्छु, बेलुका अनलाइनमा प्रवचन गर्छु सधैँ म होइन।
हजुर।
पतञ्जलि योग समितिको एउटा अनलाइन छ, त्यो अनलाइनमा प्रवचन गर्छु। त्यसले गर्दा पनि मलाई अध्ययन त गर्नु पऱ्यो नि प्रवचन बोल्नुको लागि, त्यसै बोल्नु त भएन नि।
हजुर।
अनि त्यो कारणले गर्दा अलिकति बढी रुचि चाहिँ छ मलाई।
जस्तै यहाँ त संस्कृत नै पढेर आउनुभएको पहिला पनि होइन, अगाडि किन लेख्नु भएन?
हो।
पछिल्लो समयमै आएर चाहिँ यो धर्म सम्बन्धी चाहिँ यो उमेरले पनि गराउँछ कि के हो यो?
होइन, त्यो यस्तो छ, यो उमेरले पनि गर्दो रहेछ समय।
हजुर।
त्यतिखेरको अलिकति व्यस्तता पनि बढी, जागिर, त्यसपछि गृहस्थी जीवन, यी सबैले गर्दाखेरि पनि त्यतातिर मान्छे दौडिन पाउँदो रहेछ, लाग्नु पाउँदो रहेछ।
हजुर।
अनि रिटायर भएपछि बिस्तारै त उमेर पनि बढ्दै गयो, घरबाट पनि रिटायर हुन्छ नि त होइन।
हो हो।
घरबाट पनि घरायसी कामहरू पनि छोराहरू बढिरहेका हुन्छन्, छोरीहरू बढिरहेका हुन्छन्, त्यसपछि घरको जिम्मेवारी पनि बढी लिनु पर्दैन। घरबाट पनि रिटायर अनि सरकारी जागिरबाट पनि रिटायर भइसकेपछि त अनि त्यसपछि चाहिँ अनिखेरि अलिकति बढी मान्छेलाई त्यो चाहना आउँदो रहेछ क्या, बुझ्ने चाहना भनौँ न। बुझ्न त के बुझिन्छ र, यो विशाल छ होइन, विशाल छ।
हजुर।
यो हामी चन्चु प्रवेश भनौँ न, थोरै यसो प्रवेश गर्ने मात्रै हो, प्रवेश गर्न खोजेको मात्रै हो। त्यो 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 उमेरको कारणले गर्दा र समयको कारणले गर्दा पनि पहिला सुरुमा त्यति लाग्न कोही पनि सक्दो रहेछ होइन, कोही कोही मात्रै हो, म पनि त्यस्तै हो।
हामी एउटा कविता सुन्छौँ अनि फेरि कुराकानीमा आउँछौँ।
हस्, हाम्रो भानुभक्त आचार्यको बिन्ती, डिट्ठा बिचारीसित कति म गरौँ चुप रहन्छन् नबोली भन्ने कविता थियो नि त।
हजुर।
बोल्छन् कि त ख्याल गरे झैँ अनि पछि दिन दिन भन्दछन् भोलि भोलि, कि त शक्ति नभन्नु कि त छिनिदिनु क्या नभन्छन् यो भोलि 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 हुँदैमा सब जुनी बितिगो बक्सियो साझ झोली होइन।
अब झोली।
त्यही कविता कस्तो स्थिति थियो त्यतिखेर, अहिले के छ त होइन, त्यही विषयले रहेछन् डिट्ठा बिचारी अझ कतिपयता भानुभक्तीय बेला, श्रद्धा छन्द हो यो।
हजुर। हजुर।
रहेछन् डिष्टा बिचारी अझ कतिपयता भानुभक्तीय बेला, लाखौँ बिन्ती गरे तापनि अझ नहुने आज उस्तै झमेला। भन्छन् तिम्रो हरायो लिखत लगत नै फर्कियो आ काम छैन, खोजौँला कोही भन्छन् अलिक पर लगी दक्षिणा देऊ टन्न। बोल्दैछन् कोही मात्रै चुप अधिक बनी, भूत वा प्रेत बन्दै बस्छन् हाँस्दै बस्छन् हेर्दै दाउ सरतिर बकुला झै महान मत्स्य ढोग्दै, बस्छन् हेरेर दाउ सरतिर बकुला झै महान मत्स्य बन्दै। पाए क्वाप्लक्क खाने अघि पछि मुखमा साधुको रूप पार्दै, बस्छन् सेता लुगामा कतिपय सजिलो काम चोरेर भाग्दै। म सबै कर्मचारीलाई त भन्दिनँ, तर यस्तो देख्छु, मै देख्छु क्या।
जो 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 कामचोर छ।
गर्दैछौँ काम भन्दै हतपत सहजै के सफर छेउट गर्नु, या गर्दैनम किटानेसित पनि भनिदिई कामको मान राख्नु। गर्दैछौँ काम भन्दै हतपत सहजै के सफर छुट गर्नु, या गर्दैनौ किटानेसित पनि भनिदिई कामको मान राख्नु। गर्छन् यी ख्याल ख्याली किन यति सजिलै कर्मचारी भएर, साँच्चै राजस्व खाई यति विधि नखरा क्या न गर्छन् खुलेर। गर्दा गर्दै यही नै कति जुनी बितिगो, फेरि नै फेरि बित्नेछ यस्तै फेर्दै गो तन्त्र हाम्रा, नृप अब गणभो फेरिँदैनन् कोही यन्त्रै। अड्डा नेपालको यो अडिग छ यसरी, जो शताब्दी अनेक गो शताब्दी अनेक, सेता काला हुँदैन हिमशिखर यहाँ यी त उस्तै हरेक।
झोली तुम्बा भिरेरै गरिब जन सबै काम लागि विदेश, झोली तुम्बा भिरेरै गरिब जन सबै काम लागि विदेश, जाँदैछन् देश रित्तो सबतिर हुनुको छैन सौभाग्य आज। मात्रै अड्डा छ उस्तै अधिक तलब छन् काम गर्नै नपर्ने, यस्तो संयन्त्र बोकी विकसित हुनुको आशा केले छ गर्ने।
ओहो,
अन्तिम श्लोक वाचन गर्छु। मान्छे छन् फेरिएका नवीन युगमयी, फेरिए ती व्यवस्था, हावा पानी र खोला सबतिर छ नयाँ बदलिएनन् अवस्था। देशै कंगाल पार्ने जड यति गहिरा सक्छ कसले ओखेल्न, जन्मेनन् कोही नेता सरिकिन यसरी आज पर्दैछ लेख्न, जन्मेनन् कोही नेता सरिकिन यसरी आज पर्दैछ लेख्न भन्ने यही कविता हो।
एकदमै राम्रो वास्तविकता हो।
लेख्नुपर्छ हामी कविहरूले, भएको कुरा समस्याको कुरा लेख्नुपर्छ क्या।
हो नि।
म कर्मचारी हो, निजामती कर्मचारीबाट रिटायर भएको, मलाई सबै थाहा छ कि होइन।
हजुर।
के गर्ने, लुकाएर लुकिदिनु होइन, परिवर्तनै भएन नि क्या कर्मचारीहरू, अझै परिवर्तन भएन। देशको लागि गर्नुपर्ने हो नि सबैले, होइन? पैसाको लागि गर्ने त भएन नि, केवल पैसा पैसा मात्र भनेर देश बन्छ भनेको। जनताले पनि त केही योगदान त गर्नु पऱ्यो नि, नेतालाई मात्रै गाली गरेर हुन्छ भनेको। जो जो आफ्नो ठाउँमा छ त्यसले त केही त गरिदिनु पऱ्यो नि देशको लागि, राष्ट्रिय भावना बोकेर गर्नु परेन, गर्दैन। मै हन्डर पाउँछु, म रिटायर्ड कर्मचारी हो, कहिलेकाहीँ अड्डा अदालतमा गएँ भने म यति दुःख पाउँछु कि गरेर साध्यै छैन, बोलेरै साध्यै छैन। अदालत पनि त्यस्तै, अरू अड्डा मालपोत अड्डा गयो त्यस्तै, जताततै झमेलाभन्दा झमेला, केही छैन। सहज तरिकाले कोही जनताले काम पाएकै छैन, त्यस्तो स्थिति छ क्या। अनि देश हुन्छ विकास कसरी भन्नु त?
अनि गाली नेतालाई हुन्छ हैन?
गाली नेतालाई मात्रै
भनेपछि नि सुधार गर्नको लागि के गर्न सकिन्छ?
होइन। सुधार के गर्नुपर्छ भने नि, एक त छाडातन्त्र, विद्यार्थीहरू नै छाडा। अहिले जुन हाम्रो पाठ्यपुस्तकै खराब छ कि, म चाहिँ के भन्छु भने पाठ्यपुस्तकमा नैतिक शिक्षा नै छैन हेर्नुहोस्, होइन।
छैन, हटाइयो।
नैतिकता अलिकति डर हुन्छ नि, स्वर्ग र नर्कको डर हुन्छ, यस्तो यस्तो गऱ्यो भने यस्तो यस्तो हुन्छ भन्ने कुराहरू पनि त्यहाँ दिए हुन्थ्यो पहिला, होइन। संस्कृत शिक्षा चाहिँ यो अब कसको के के शिक्षा भनेर उखेलेरै फ्याँकिदिए, हटाइदिए, संस्कृतै पढाउन छोडिदिए, होइन।
संस्कृत पढाइन्न। अनि
2052-53 सालदेखि माओवादीहरूले जनयुद्ध सुरु गरिसकेपछिको संस्कृत विरोध गरे, त्यसपछि सरकारले हटाइ नै दियो त्यो पाठ्यपुस्तकबाटै। अनि अहिले 63 सालदेखि अहिलेसम्म भनौँ न, अब त्यो युद्ध त हेर्नु पऱ्यो नि त ल, होइन, त्यो त राख्नु पऱ्यो।
हो नि,
विद्यार्थीहरूलाई नैतिकवान बनाउने शिक्षा चाहिन्छ कि चाहिँदैन भन्नुहोस् न?
संस्कृत नैतिक चाहिँ अनिवार्य रूपमा पाठ्यक्रममा समावेश गर्ने।
एकदम राख्नुपर्छ। अनि नैतिकता भन्ने कुरा संस्कृतमा मात्रै छैन के भने अरू धर्ममा पनि छ।
हजुर, हो नि,
नैतिक शिक्षा भनेको बेग्लै प्रकारको हो, संस्कृत भनेको बेग्लै प्रकारको हो।
हो हो
संस्कृतमा मात्रै नैतिक छ भन्ने कुरा म भन्दिनँ। नैतिकता हरेक धर्ममा हुन्छ। नैतिकवान बनाउने, चरित्रवान बनाउने, आचारवान बनाउने चाहिँ विद्यार्थीहरूलाई बनाउने किसिमको शिक्षा खोइ। मैले नैतिक कथा बालकथा लेखेको छु होइन, पाठ्यक्रम विकास केन्द्रमा गएर राखिदिँदैन। विद्यालयमा पनि कहीँ पनि कसैले पनि नैतिक पुस्तकहरू पढाएको मैले देख्दिनँ। भारतबाट लिएर आएका केही पुस्तकहरू जुन सबसे सस्तोमा पाइने खालका ती पुस्तकहरू कतै कतै पढाएको मैले देखेँ। त्योभन्दा बाहेक सरकारी विद्यालयमा त छँदै छैन, निजी विद्यालयहरूले अलिअलि पढाएको देख्छु म। त्यस्तो तालले अनि कसरी ती विद्यार्थी चाहिँ त्यही जेनेरेसन त हो सरकारी सेवामा आउने, होइन।
हो नि।
अनि उनीहरूको चाहना के छ भने देशको लागि यहाँ देशमा बस्नु नै छैन। हेर्नुहोस् है अहिले प्रविधि अभिभावकहरू के चाहन्छ भने मेरो छोराले नेपाली भाषा राम्रोसित पढेर के गर्ने, उसले यो देशमा बसेर काम गर्नै छैन, उसलाई जसरी पनि मैले अस्ट्रेलिया, युरोपतिर, अमेरिकातिर पठाउनु छ भने मैले त्यो पढाएर के गर्ने, नेपालको संस्कृति पढाएर के गर्ने, त्यस कारणले इङ्ग्लिसै पढाउनुपर्छ मेरो छोरालाई, इङ्ग्लिसै पढाउनु छोरीलाई, बस त्योभन्दा बाहेक अरू हामीलाई चाहिँदैन भन्छन्।
नेपालमा पढेर के गर्ने भन्ने त्यो अन्यल भर पनि हो होइन, किनभने सबै विदेश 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 जान थाले। नेपालीहरूलाई यहीँ रोक्नको लागि चाहिँ के गर्न सकिन्छ त?
होइन, यो पहिलो कुरा त काम गर्ने ठाउँ दिनु पऱ्यो, होइन।
हजुर,
काम त हो नि सबभन्दा ठुलो कुरो त है, काम गर्ने ठाउँ दिनु पऱ्यो।
साहित्यकारको भूमिका कस्तो हुनपर्छ?
होइन, साहित्यकारले त हामीले त जनचेतना जगाउने मात्रै हो है। हामीले सरकारलाई यो यो गर, यो गर सुझाव पनि दिने हो, सरकार समस्या मात्रै बताउने होइन नि साहित्यकारको काम त, सुझाव पनि दिनुपर्छ। अब सुझाव कसले सुन्ने, होइन? अब उद्योग धन्दा नेपालमा एउटा पनि छैन, उद्योग धन्दा सबै बन्दै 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 अनि रेमिटेन्सबाट सरकार चल्ने प्रवृत्ति भएपछि तपाईँको अनि बन्छ देश कसरी भने।
अब हामी एउटा गजल सुनौँ, प्रसङ्ग बदलौँ।
ल गजल सुन ल, मैले गजल एउटा छन्दमै लेखेको गजल सुनाउँछु है त। सन्चै छु कसरी भनौँ, होइन, यो अनुष्टुप छन्दमै लेखेको गजल भाइ त। मनमा वेदना बोकी सन्चै छु कसरी भनौँ, मनमा वेदना बोकी सन्चै छु कसरी भनौँ, भोको पेटले हिँड्छु टन्नै छु कसरी भनौँ, झुटो बोल्नु हुँदै हुन्न बोलेमा पाप लाग्दछ, झुटो बोल्नु हुँदै हुन्न बोलेमा पाप लाग्दछ भनिन्छ तर त्यो पाप गर्दैछु कसरी भनौँ।
हजुर, कसरी भनौँ।
गन्तव्य जिन्दगीको त्यो, गन्तव्य जिन्दगीको त्यो कहाँ छ चिन्न सक्दिन, भुलेको आज बाटो भो हिँड्दैछु कसरी भनौँ। आयु छोटो छ यो मेरो के सिकौँ के नयाँ पढौँ, आयु छोटो छ यो मेरो के सिकौँ के नयाँ पढौँ, विद्या समुद्रमा मोती टिप्दैछु कसरी भनौँ। घाँस बाँस कपासैको, घाँस बाँस कपासैको आशमा जीवनी फस्यो, हारको पगरीलाई जित्दैछु कसरी भनौँ, मनमा वेदना बोकी सन्चै छु कसरी भनौँ।
ओहो।
प्रतिस्पर्धा छ संसार खुट्टा तानी जहाँ पनि, प्रतिस्पर्धा छ संसार खुट्टा तानी जहाँ पनि, अरूकै लाग्छ यो घोडा टेक्दैछु कसरी भनौँ, मनमा वेदना बोकी सन्चै छु कसरी भनौँ।
आहा,
अन्धकार महाघोर मनमै छ टनाटन, अन्धकार महाघोर मनमै छ टनाटन, दिनमै सूर्य अस्तेको देख्दैछु कसरी भनौँ।
कसरी भनौँ,
अब अन्तिम शेर। दुःख संसारमा फस्दै माकुरी जालमा बसी, दुःख संसारमा फस्दै माकुरी जालमा बसी, सुखको कविता मैले लेख्दैछु कसरी भनौँ, मनमा वेदना बोकी सन्चै छु कसरी भनौँ।
कसरी भनौँ। अघि भर्खरै हामीहरूले नैतिक शिक्षाकै कुरा गऱ्यौँ होइन?
हजुर, एकदम
मैले पाप गरेको छु, मैले झुटो बोल्नु नै पाप हो होइन?
एकदम एकदम एकदम
अनि यी नैतिक शिक्षाहरू
सही कुरा, एकदम सही कुरा। प्रताडित छौँ हामी नेपाली, बोलबोल माछा मुखभरि पानी जस्तो अवस्था भइरहेछ कि अहिलेको वर्तमान स्थिति।
एकदमै। अब हेर्नु न, हामी समय एकदमै छोटो छ हाम्रो, आधा घन्टा मात्रै हो।
हजुर,
कुरा गर्दा गर्दै लामो भयो। अझ यहाँका पुस्तकको कुरै गर्न हामीले पाएकै छैनौँ। यहाँले 26 वर्षभित्रमा 56वटा पुस्तक प्रकाशन गर्नुभयो होइन?
ओहो,
अझै पनि सायद तयारीमा छन् होला पुस्तकहरू प्रकाशनका, 12-13वटा तयारीमा छन्।
एकदम 12-13वटा तयारी छ। हजुर
अझ यहाँले बाल साहित्यको कुरा हामीले छुनै पाएनौँ, 20वटा भन्दा बढी पुस्तक त बाल साहित्यकै छन् यहाँको होइन?
हजुर, हो।
अब यति छोटो समयमा सबै त कहाँ समेट्न सक्छौँ र। अन्त्यमा यहाँले अहिलेसम्म चाहिँ धेरै अनुभव गर्नुभयो, स्कुलमा पढाउनु भयो, सरकारी सेवामा बसेर काम गर्नुभयो होइन, सहसचिव भएर रिटायर हुनुभयो यहाँ, भजन पनि लेख्नुहुन्छ, अध्यात्मसँग सम्बन्धित पुस्तकहरू पनि लेख्नु भएको छ, अझ यहाँले संस्कृत पनि पढ्नुभयो। खासमा नि जीवन के हो रहेछ?
जीवन त एउटा सङ्घर्ष नै हो होइन। सङ्घर्ष गर्न नसक्ने मान्छे जीवनबाट हार खानुपर्छ।
हजुर
जीवनलाई सङ्घर्षमा उतार्न सक्ने मान्छे चाहिँ जीवनबाट जित्न सक्छ होइन। त्यस कारणले यो जीवनलाई सङ्घर्षदेखि डराउनु हुँदैन।
हजुर,
सङ्घर्षबाट डरायो भने त्यसले जीवन अगाडि बढाउन सक्दैन।
सक्दैन।
छोटकरीमा भन्ने हो भने जीवन त पूर्ण रूपेण सङ्घर्षशील हो र एउटा जीवन भनेको आशावादी, आशाको दियो पनि हो, जसलाई बलाइरहन सकिन्छ। आशाको त्यान्द्रो हो त्यो होइन, त्यसलाई चुन्न दिनु हुँदैन। जीवन आशावादी हुनुपर्छ, निराशावादी जीवन कहिले पनि हुँदैन। एक दिन एक दिन सूर्य उदय हुन्छ हुन्छ, सधैँ औँसीको रात मात्रै हुँदैन, भोलि अवश्य पनि सूर्य प्रकाशित हुन्छ।
हुँदैन।
त्यसरी आशावादी भएर जीवन जिउनुपर्छ, अनि मात्र जीवन सफलीभूत हुन्छ।
जति दुःख भए पनि भोलि राम्रो दिन आउँछ है भनेर आशावादी भएर बस्न पर्यो होइन?
एकदम एकदम।
यहाँको एकदमै अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धेरै मलाई पनि यहाँले बोलाइदिनु भयो होइन, यहाँ उपस्थित भएँ र आफ्नो कुराहरू केही राख्न पाएँ। मेरो साहित्यिक जीवनको विषयमा यहाँले जुन कुराहरू सोध्नुभयो त्यसप्रति निनुजी हजुरलाई धेरै धेरै धन्यवाद छ र नेपाल टेलिभिजनलाई र यो अन्तर्ध्वनि कार्यक्रम सम्पूर्ण परिवारहरूलाई मेरो नमस्कार छ।
र यो भनाइ सुन्ने, मेरो भावना सुन्नेहरूलाई प्रति धेरै धेरै आभार व्यक्त गर्छु। नमस्कार।
नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार गोविन्द प्रसाद घिमिरे वेदमणि। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।